भेडेटारलाई चाहिँ अहिलेसम्म हामीले भनौँ मौसम अथवा हावापानीसँग मात्रै व्यापको एट्र्याक्सन थियो भने यसले चाहिँ अर्को एउटा एट्र्याक्सन थप्छ, जसले गर्दा कि छिमेकी सीमावर्ती भारतीय जुन पर्यटकहरू छन् उहाँहरूलाई आकर्षित गर्न, त्यसै आन्तरिक पर्यटकलाई पनि यसले आकर्षण गर्छ। साथसाथै यो जुन पहिलो प्रोजेक्ट हामीले सफल गरेका छौँ, यो प्रोजेक्टले चाहिँ हामीलाई के अर्को कुरा गर्छ भने आउँदा प्रोजेक्टहरू जुन अहिले पाइपलाइनमा छन्, जुन माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी त्यसमा काम गरिरहेछौँ र त्यो प्रोजेक्टहरूलाई पनि यसले चाहिँ सहजता साथ बाटो खोलिदिएको छ। अब सरकारले कसरी कुन कुन प्रोजेक्टलाई कसरी कसरी कुन कुन प्रोसेस कुन कुन प्रक्रियाबाट पुरा गर्ने, त्यो प्रक्रिया एउटा चरण पुरा गरिसकेको प्रोजेक्ट भएकोले अब यसलाई नै रिप्लिकेट गर्ने अथवा यसलाई नै यसरी चाहिँ प्रोजेक्टलाई हामी अगाडि बढाउन सक्छौँ सार्वजनिक निजी साझेदारीको भन्ने कुराको चाहिँ यो प्रोजेक्टले हामीलाई निर्कोल गरिदिएको छ।
लाग्यो अलिअलि तल हेर्दा चाहिँ छेउछेउ हुन्छ, तल चाहिँ नहेर्ने रहेछ।
होइन, ऊ धरान हेर्ने हो भने धरान हामीले धरान हेरेको हो।
धरान हो।